नमस्कार। उर्मिलालाई चाहिँ मैले चाहिँ घर लिएर आइसकेँ होइन। खासमा चाहिँ उसको एन्टिबायोटिकको डोज चाहिँ अझै 2 दिन 3 दिनको बाँकी नै थियो है। तर उसको छेउको बेडमा चाहिँ टिबी लागेको बिरामी होइन पनि आउनु पनि भएको थियो। प्लस हामीलाई चाहिँ रेगुलर हेर्ने डक्टरले पनि चाहिँ छेउमा यस्तो बिरामीहरू अनेक थरीको बिरामीहरू आइरहेको हुन्छन्। अब भाइको त घरमै पनि अलि राम्रै छ होइन यताउति, त्यही भएर चाहिँ घरै लगेर चाहिँ बाँकी डोज दिने हो कि भने जस्तो गरेर चाहिँ हामीले सल्लाह गरेर डक्टरसित, अनि त्यही भएर चाहिँ मैले चाहिँ उर्मिलालाई चाहिँ घरमै लिएर आएको छु। उसको ज्वरो चाहिँ छैन है, ज्वरो चाहिँ जेरो नै छ। स्याचुरेसन चाहिँ अलिकति कम कम भइरहेको हुन्छ। दिउँसोतिर त खासै कम हुँदैन, बेलुका बेलुका भएपछि अलिअलि कम हुन्छ। त्यसको लागि पनि मैले अक्सिजन हाम्रो घरमा स्ट्यान्ड बाई छँदैछ है। लगभग पहिलाको भन्दा स्वास्थ्य केही हदसम्म चाहिँ अलिकति राम्रो पनि भएको छ। उसको मेन प्रब्लम भनेकै छातीकै प्रब्लम हो है, उसको चाहिँ लङ्सकै प्रब्लम हो। उसको चाहिँ केही अलिकति केही भयो भने पनि लङ्समा चाहिँ इन्फेक्सन भइहाल्ने, किनभने चाहिँ उसलाई चाहिँ एक त उसको पहिले नै लङ्स सुकेको हो होइन, त्यसमाथि पनि पछि गएर पनि केही समयपछि चाहिँ उसलाई कोरोना पनि दुईचोटि भयो है। कोरोना भनेको नि मेन प्रब्लम भनेकै लङ्सकै हो होइन, दुईचोटि भयो। त्यसपछि चाहिँ उसको लङ्सको लागि चाहिँ उपचारको लागि चाहिँ हामीले धेरै पद्धतिहरू प्रयोग गऱ्यौँ, धेरै डक्टरहरू भेट्नेदेखि लिएर धेरै ठाउँ लगेर चेकअप पनि गरायौँ, धेरै खर्च गऱ्यौँ। तर लङ्स उसको चाहिँ पहिलाको बिरामी हुनुभन्दा पहिलाको जतिको राम्रो त कहिले पनि हुनै सकेन है। तर केही हदसम्म अहिले इन्फेक्सन हुँदा पनि पहिलाको जुन नर्मल टाइमको भन्दा चाहिँ राम्रै छ अरे लङ्स भनेर भन्दै हुनुहुन्थ्यो डक्टरले है। इन्फेक्सन त छँदैछ, प्रब्लम त छँदैछ है। अनि त्यही भएर चाहिँ अनि डक्टरले चाहिँ अब अलिकति उर्मिलाको चाहिँ अब अलिक टाइममा चाहिँ हामी चाहिँ अलिक राम्रो उपचार गरेर चाहिँ मिल्यो भने चाहिँ ट्रान्सप्लान्ट गर्ने कि भने जस्तो गरेर सल्लाह पनि गर्नुभएको थियो। यदि हामी चाहिँ ट्रान्सप्लान्टमा गयौँ भने चाहिँ सजिलैसँग डक्टरले चाहिँ हामीलाई चाहिँ अलिकति पोजिटिभ पाराले लिएर अथवा क्लोजनेसको आधारले पनि हामी ट्रान्सप्लान्टको लागि धेरै सहयोग गर्छौँ भाइलाई, उर्मिलाको ट्रान्सप्लान्टको लागि भन्नुभएको छ है। डाक्टर साहबहरूलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई चाहिँ है। यतिको माया गर्ने डक्टर पनि भेटिन्न भनौँ एक हिसाबमा है। सायद वर्षौँदेखि डक्टरसितको हाम्रो डक्टर पेसेन्टको रिलेसनले गर्दा पनि होला है। त्यही भएर चाहिँ आज चाहिँ अब मौसम पनि अलिक चिसो चिसो छ है काठमाडौँको है, पानी परेको ननस्टप। उर्मिलालाई चाहिँ मैले चाहिँ अब सिरकमै राखिदिएको छु ननस्टप है। अब ऊ चाहिँ सिरकमै बसिरहेको छ, तातो बनाएर राखिदिएको छु। फेरि अलिकति चिसो भयो भने उसलाई चाहिँ फेरि यसै त एन्टिबायोटिकको डोज दिइरहेको छ, त्यसमाथि पनि चिसो लाग्यो भने चाहिँ फेरि तुरुन्तै हस्पिटल कुदाउनु पर्ने पनि हुनसक्छ है। अनि त्यही भएर चाहिँ अब यस्तै छ उर्मिलाको स्वास्थ्य चाहिँ। सकेसम्मको हामीले केयर गरि नै राखेका छौँ, टाइममा हस्पिटल पनि लगेकै छौँ, सक्दो प्रयास गर्दै नै छौँ। र मलाई हजुरहरूले पनि धेरै साथ र सहयोग गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अहिले चाहिँ लगभग दिउँसोको 2-3 बज्यो है। यस्तो पानी परिरहेको छ यहाँनिर चाहिँ है, मौसम पनि अलि चिसो चिसै जस्तो छ है। त्यही भएर मैले पनि विन्डप्रुफ लाएरै बसिरहेको छु। अब हेरौँ, अब सायद उर्मिलाको स्वास्थ्य चाहिँ यत्तिकैमा चाहिँ तुरुन्तै हस्पिटल कुदाइहाल्नु पर्ला चाहिँ जस्तो चाहिँ मलाई लागिरहेको छैन, किनभने हिजो मात्र हस्पिटलबाट लिएर आयो, बेलुका राति ढिला भइसकेको थियो हस्पिटलबाट ल्याउँदाखेरिसम्म चाहिँ है। त्यही भएर चाहिँ मैले आज चाहिँ तपाईँहरूलाई चाहिँ उसको हेल्थ स्ट्याटस अपडेट गर्नलाई पनि सानो भिडियो बनाएर हालिदिनु खोजेको हो। तपाईँहरू चाहिँ अब उर्मिलाको स्वास्थ्यको लागि पनि कामना गरिदिनु होला। हुन त मेरो यो युट्युबमा धेरै भ्युवर्स त हुनुहुन्न है, त्यही पनि यही भिडियो मार्फत चाहिँ अलि लामो भिडियो जान्छ नि त यस्तो भनेर चाहिँ मैले युट्युबमा हालेको हुँ। हजुरहरूको पनि दिन शुभ रहोस्। यस्तै छ हाम्रो बिरामीको अवस्था चाहिँ भन्दै आजको म भिडियो चाहिँ यतिमै बन्द गर्न चाहन्छु। धन्यवाद।